हामीले चाहिँ यो भर्खर यो समुद्रमा ल्यान्ड गर्ने कुरा गऱ्यौँ नि, प्लेन चाहिँ समुद्रमा ल्यान्ड हुन त्यसरी त बनाए हुँदैन होला पक्कै पनि होइन, तर त्यो इनकेस ल्यान्ड गरिन्छ भने चाहिँ कस्तो हुन्छ प्लेनको रेस्पोन्स चाहिँ?
हजुर। एक्ज्याक्टली यस्तै हुन्छ भनेर त मैले ल्यान्ड गरेको छैन समुद्रमा होइन। यसको लागि चाहिँ कसरी बुझौँ भन्दाखेरि ल्यान्डिङ कन्फिगुरेसन प्लेनको भनेको प्लेन निकै स्लोमा आएर अर्थको सर्फेसमा छुने र त्यहाँ रोल गरेर स्टप हुने प्रोसेसलाई हामी ल्यान्ड भन्छौँ होइन। नर्मल्ली अब आकाशमा उडिरहेको छ र त्यहाँ माथि केही समस्या भयो, ग्लाइड गर्नलाई हामी चाहिँ ल्यान्डमा पुग्न सकेनौँ र समुद्र जानु पर्यो भन्ने अवस्थामा हामीसँग एउटा डिच गर्ने भन्छ, डिचिङ प्रोसिड्योर हुन्छ, जुन एकदम पपुलर मुभी सलीमा चाहिँ उसले चाहिँ त्यो हडसन रिभर अमेरिकामा उसले चाहिँ डिच गरेको छ ठुलो प्लेन, त्यहाँ सबैजना चाहिँ बाँचेको पनि छ, कोही पनि मरेको छैन। सो यदि तपाईँको दिन बलियो छ र तपाईँसँग स्किल एकदम राम्रो खालको छ भने प्लेनलाई समुद्रमै लगेर तपाईँ ल्यान्ड गर्नुभयो भने पनि तपाईँसँग इमर्जेन्सी इक्विपमेन्टहरू तपाईँसँग हुन्छ जसले गर्दा तपाईँ बाँच्न सक्नुहुन्छ। अस्ट्रेलियामा हालसालै आमा र छोरा चाहिँ उडिरहेको सानो लाइट एयरक्राफ्ट चाहिँ समुद्रमा लगेर ल्यान्ड गरेको इक्जाम्पल हालसालैको हो, धेरै भएको छैन, I think एक वर्ष जस्तो भयो होला, अनि उनीहरू दुवैजना बाँचेको त्यस्तो केस छ। यसलाई एकदम छोटकरीमा भन्नुपर्दाखेरि समुद्रमा ल्यान्ड गर्ने प्रोसेसलाई डिचिङ प्रोसेस भन्छन्। डिचिङ प्रोसेसको नि म्यानुअल हुन्छ नि, जुन प्लेनको चाहिँ ह्यान्डबुक, त्यसमा चाहिँ यदि डिच गर्नु छ भने यस्तो यस्तो गर्ने भनेर लेखेको हुन्छ।